हेलो नमस्ते, म कृष्ण फिल्म रिभ्यू लिएर आइपुगेको छु कार्यक्रम इबजमा। अनि यो कार्यक्रम आउने गर्दछ हरेक हप्ता ठिक यही दिन र यही समयमा मात्र यो टेलिभिजन एचडीमा। आज हामी रिभ्यू लिएर आएका छौँ फिल्म जायराको। नम्रता श्रेष्ठको निकै नै प्रतीक्षित फिल्म हो जायरा, जुन शुक्रबारबाट फिल्म हलहरूमा लागिसकेको छ। फिल्ममा नम्रतासँगै प्रमोद अग्रहरी, अनुविक्रम शाही, रेमनदास श्रेष्ठ, नवकलाकारहरू सृजना रेग्मी, सुजता श्रेष्ठ र सम्राट मगरले शीर्ष भूमिकामा अभिनय गरेका छन्। फिल्ममा नम्रता अर्थात् जायरा र अनुप इन्सपेक्टर राव श्रीमान श्रीमतीको भूमिकामा देखिएका छन्। त्यसैगरी प्रमोद भने राजा नामक नेगेटिभ भूमिकामा रहेका छन्। 1 घण्टा 35 मिनट लम्बाइको फिल्मले सिक्वेलका लागि ठाउँ बाँकी राख्दै बिट मारेको छ। फिल्मको कुरा गर्नुपर्दा अनुप र नम्रता एकदम सुखद दाम्पत्य जीवन बिताइरहेका हुन्छन्। नम्रता मार्शल आर्ट खेलाडी हुन्छन् र लगातार जित निकाल्दै फाइनल राउन्डसम्म पुग्छिन्। यता अनुप पुलिस इन्सपेक्टर हुन्छन्। उनी कहाँ बलात्कार आरोपमा प्रमोदको केस आइपुग्छ, जसका कारण प्रमोद उनको कार्यालय पुग्दछन्। दुवैबीच विवाद चर्किए पश्चात अनुपले प्रमोदको औलो काटिदिन्छन्। रिसले चुर भएका प्रमोद त्यसको बदला नलिकन आफ्नो अनुहार पनि नधोई बस्ने बाचासहित बसिरहेका हुन्छन्। यता फाइनल राउन्डमा नम्रताको भिडन्त उनै प्रमोदको गर्लफ्रेन्ड अर्थात् सिर्जना यानि कि बुलेटसँग रहेको हुन्छ, जो आफैमा उक्त खेलको लगातार विजेता रहेकी हुन्छन्। यसैबीच प्रहरी कार्यालयमा गोप्य अनुसन्धानको जिम्मा रावलाई दिइन्छ। यो थाहा पाएपछि राजा र बुलेटद्वारा राव र जायरालाई आक्रमण गर्छन्। धेरै नै घाइते बनेकी जायराले श्रीमान गुमाउँछिन्। प्रहरी अनुसन्धानबाट हार मानेकी जायराले राजा र बुलेटसँग लिएको बदलाको कहानी हो समग्र फिल्म जायरा। अब कुरा गरौँ यसको कथावस्तुको। बदलाको भावनाले ओतप्रोत रहेको यो फिल्ममा कुनै कथामा नौलो कुराको अपेक्षा गर्नु फगत आँपको बोटमा सुन्तला हुन जान्छ। तर त्यही कथावस्तुलाई फिल्माङ्कन गर्ने क्रममा केही ध्यान पुर्याइएको भए दर्शकले त्यसका जति पनि एक्सन सिनहरू रहेका थिए ती एक्सनबाट भने भरपूर मनोरञ्जन साथसाथै चित्त बुझाउने ठाउँ हुने थियो। फिल्मलाई 1.5 घन्टामा सीमित गरिए पनि त्यो समयावधि भर दर्शकहरूलाई बाँधेर राख्न सक्ने क्षमताबाट भने चुकेको छ। फिल्मको मेरुदण्ड भनेको नै कथा र पटकथा हो र यी दुवै कमजोर बनेको खण्डमा कमजोर जगमा अडिएको घर जस्तै बन्न जान्छ समग्र फिल्म। घटनाक्रमहरूको सिक्वेन्सको तालमेल नै कतै नमिलेको जस्तो लाग्दछ फिल्म जायरा। जायराको साथीको पत्रकारको भूमिका, जायराको आफ्नो आमा र बुबाप्रतिको आक्रोश, रावको पारिवारिक पृष्ठभूमि, रेमनसँगको सम्बन्ध, उनके श्रीमतीको दुर्घटनाको कारण, राजाको पृष्ठभूमि जस्ता कुराहरूलाई कथाले कतै पनि सिक्वेन्सहरू मिलाएको छैन। कलाकारहरूको अभिनयको कुरा गरौँ। नम्रताको जायरा अवतारलाई जति धेरै प्रचारबाजी गरियो त्यो किसिमको दमदार अभिनय भने कहीँ कतै भेटिँदैन। प्रसादमा उनको भूमिका हेरेर पर्दामा उनलाई हेर्न पुग्ने दर्शकलाई भने निराश बनाउनु बाहेक केही पनि गरेकी छैनन् नम्रताले। छोटो भूमिकामा रहेको अनुपको भूमिका र अभिनयलाई भने औसत रूपमा लिन सकिन्छ। भिलेनको रूपमा प्रस्तुत प्रमोद अग्रहरीको अभिनयको तारिफ यसअघिका फिल्ममा जति भएका छन् त्यसको छाप यो फिल्ममा कहीँ कतै भेटिँदैन। पुरै फिल्ममा ओभर एक्टिङ बाहेक अरू केही पनि देखिन्न प्रमोदको। सृजनाको लुक्स र अभिनय तथा उनका एक्सनको भने चर्चा जुन रूपमा ट्रेलरसँगै गरिएको थियो केही हदसम्म खरो उत्रिएकी छिन् पर्दामा। बाँकी सहयोगी कलाकारहरूको भूमिका पनि ठिकठाक मात्र रहेको छ। चलचित्रको सङ्गीतको कुरा गरौँ। फिल्मको एउटा मजबुत पाटो भनेकै यसको सङ्गीत पनि हो, तर यो फिल्ममा यो पनि फितलो बनेको छ। यसमा राखिएको आइटम गीत बोर भएका दर्शकलाई फ्रेस बनाउनुको साटो थप बोरिङ बनाउनु बाहेक केही पनि गर्दैन त्यो सङले। कुराकानी गरौँ यसको छायाङ्कनको। जुन फिल्मको कथावस्तु पुरानै धारमा तयार पारिएको हुन्छ त्यसको एउटा मजबुत पाटो भनेकै छायाङ्कन हो, तर यस फिल्मको कमजोर पक्ष भनेकै छायाङ्कन बन्न पुगेको छ। रातको लागि गरिएका दृश्याङ्कनहरू जुन सिनहरू निकै नै खराब रूपमा प्रस्तुत भएका छन्। बाबु श्रेष्ठले फिल्मको भाव अनुकूल दृश्यहरूलाई कैद गर्न सकेका छैनन्। फिल्मको भिएफएक्सको पार्ट अर्को उत्कृष्ट बन्नुपर्ने थियो, तर त्यो भने झन टिठ लाग्दो बनेको छ फिल्म जायरामा। फिल्मको राम्रो पक्ष भनेको यसको द्वन्द्व हो, जुन सम्राट बस्नेतद्वारा गरिएको द्वन्द्व निर्देशन भने प्रशंसनीय नै रहेको छ। समग्रमा भन्नुपर्दा जति धेरै प्रचार प्रसारका दौरान भनिएको र सुनिएको चलचित्रका कुराहरू कता कता फिक्का रहेका छन् जायरामा। नम्रता श्रेष्ठको महत्वाकांक्षी प्रोजेक्टले उनलाई अपेक्षित नतिजा देला भन्नेमा शङ्का गर्ने ठाउँ थुप्रै रहेका छन्। फिल्मलाई इबजको तर्फबाट 5मा 1.5 स्टार। हस्त दर्शकवृन्द, अर्को हप्ता पुनः आउने बाचा गर्दै आजको फिल्म रिभ्यूबाट म कृष्ण बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै रहनुहोस् यो हो television HD. Tata, bye bye.